हुन्छ, हामी सेवा सुरु गर्नुभन्दा अगाडि राइज एसिया फेलोसिप चर्चलाई र अगुवाहरूलाई, मण्डली परिवारलाई र आज अभिषेक हुन गइराख्नु भएको सबै अगुवाहरूलाई म र मेरो मण्डलीको तर्फबाट म हार्दिक शुभकामना, बधाई दिन चाहन्छु। र विशेष बधाई दिन चाहन्छु पास्टर गब्रियल अधिकारीलाई। उहाँले यो मण्डलीको सेवा अन्तर्गत चङ्गाईको सेवकाई सुरु गर्नुभएको छ र यो चङ्गाईको सेवकाईमा उहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। यो प्रभुको महिमा होस् अनि प्रभुलाई धन्यवाद पनि हामी दिन चाहन्छौँ। अनि मेरो प्रार्थना छ राइज एसिया फेलोसिप चर्च अझै वृद्धि हुँदै जाओस्, अझैले धेरै मानिसहरूलाई रोगबाट छुटकारा दिन सकोस् र धेरै मानिसहरू चङ्गाई हुन सकोस्। यही शुभकामना र प्रार्थना तपाईँहरूको लागि। र म धन्यवाद दिन चाहन्छु पास्टर गब्रियल र मण्डलीका सबै पास्टर अगुवाहरूको लागि र मण्डली परिवारको लागि कि तपाईँहरूले मलाई आजको यो अभिषेक कार्यक्रमको निम्ति योग्य ठान्नुभयो। म योग्य त होइन, मभन्दा सिनियर पास्टर यहाँ हुनुहुन्छ, पास्टर रेभरेन्ड फिलिप सुवेदी। झन्डै 40 वर्ष अगाडि म उहाँको जिल्लामा केही सानो सेवकाई गर्ने मौका पाएँ। म उहाँलाई सिनियर नै ठान्छु र उहाँको अगाडि म यहाँ उभिएको छु अभिषेकको कामको लागि। र अहिले वचनको सेवा सकिएपछि चाहिँ अभिषेकको काममा चाहिँ म आदरणीय पास्टर र पास्टर राजेन्द्र र अन्य पास्टरहरूको चाहिँ नि सहयोग म माग्न चाहन्छु। यहाँहरूको उपस्थिति र यहाँहरूको हात हामी आजको 9 अगुवाहरूलाई हामी दिन चाहन्छौँ। वास्तवमा के अरे यो अभिषेकको कार्यक्रममा जानुभन्दा अगाडि अभिषेक पहिले गर्नु पाएको भएदेखि त्यसपछि अभिषेक दिइसकेपछि उहाँहरूलाई हामीले परमेश्वरको वचनबाट फिट गर्न पाइन्थ्यो। तर पनि यो पनि ठिकै छ, यो कार्यक्रम पनि ठिकै छ। किनभने फेरि अघि मैले यहाँ बस्दा बस्दै के सोचेँ भनेदेखि चाहिँ पहिले अभिषेक गऱ्यो भनेदेखि चाहिँ फेरि आज अभिषेक त व्यक्तिहरूले सुन्नुपर्ने कुरो चाहिँ सुन्नु नपाउला कि जस्तो लाग्यो कि बाहिर किचनमा काम होला, कसै डिकनेसहरू त्यहाँ जानु पर्ला हो, त्यस कारण त्यो अलिकति नमिल्ला कि जस्तो लागेर पास्टर गब्रियलले जानेर नै यो प्रोग्राममा वचनको सेवक अगाडि राख्नु भएको रहेछ, होइन? अनि धेरै धन्यवाद। र हामी यो अभिषेकको विषयमा बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ पनि अघि एउटा पद हामीले हेर्दै थियौँ, धेरै धेरै विषयहरू लेखिएको छ। हामी यो छोटो समयमा हामी सबै कुराहरू अहिले हामी भनेर पनि भन्न सक्दैनौँ र बताउनु पनि हामीलाई धेरै समय लाग्छ। तर पनि म तपाईँहरूको बिचमा छोटकरीमा अभिषेक चाहिँ नि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि यो चाहिँ परमेश्वरले पुरानो करारमा पनि अनि नयाँ करारमा पनि परमेश्वरले परमेश्वरको सेवा गर्नलाई अलग गरिएको, छुट्याइएको व्यक्तिहरूको विषयमा लेखिएको छ। एउटा खण्ड म पढ्न चाहन्छु, रोमीको पुस्तक त्यसको 1 अध्याय अनि 1 अध्यायको 1 पद नै म पढ्न चाहन्छु। रोमीको पुस्तक 1 अध्याय अनि त्यसको 1 पद, पावलले रोमीहरूलाई लेख्नुभएको पत्र। पावल आफैले यो कुरो लेख्दै हुनुहुन्छ यहाँनिर। उहाँले भन्नुहुन्छ, म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ। फेरि भनौँ हो। अनि आज जतिजना अभिषेक त हुँदै हुनुहुन्छ उहाँहरूले अगाडिको यो म पावल भन्ने ठाउँमा चाहिँ हजुरहरूले आफ्नै नाम राख्नुहोस् अनि भन्नुहोस्, म येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको सुसमाचारको निम्ति अलग गरिएको। यो चाहिँ अलग गर्ने काम हो। अभिषेक भन्ने चाहिँ परमेश्वरको सेवाको लागि अलग गरिएको, छुट्याइएको काम, परमेश्वरको काम गर्नको लागि अलग गरिएको अभिषेक, सेवक, सेवकलाई परमेश्वर र उहाँको सेवाको निम्ति अलग गर्ने एउटा विशेष सेवा हो यो, सेरेमोनी हो यो। यो मण्डली समुदायको लागि एउटा सार्वजनिक पनि हो, सार्वजनिक घोषणा पनि हो यो। अभिषेक हुने व्यक्तिको जीवनमा परमेश्वरको बुलाहट चाहिँ प्रष्ट हुनुपर्छ। परमेश्वरले मलाई यो सेवकाईको लागि बोलाउँदै हुनुहुन्छ अथवा बोलाएको हो भन्ने कुराको विषयमा यहाँहरू स्पष्ट हुनुपर्छ। मलाई विश्वास छ कि तपाईँहरूले लामो समय प्रार्थना गर्नुभयो र मण्डलीले तपाईँहरूको लागि प्रार्थना गरे, कतिजनाले उपवास बसे होला र आज तपाईँहरूलाई यो अभिषेक, यो विशेष सेवा दिँदै हुनुहुन्छ। आज पास्टरको रूपमा अभिषेक हुने व्यक्ति गोठालोको रूपमा ख्रीष्ट येशूको आगमन नभएसम्म तपाईँले बगालको हेरचाह गर्ने र रेखदेख गर्ने जिम्मेवारी बोक्दै हुनुहुन्छ। तिमोथीको पुस्तकमा 1 अध्यायमा 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि 3 पदमा, 3 अध्यायको 1 पदमा म पढ्न चाहन्छु। पहिलो तिमोथी 3 अध्यायको 1 पद, बिशप र डिकनहरू, यो भनाइ विश्वासयोग्य छ। यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसै असल कामको इच्छा गर्दछ, असल कामको इच्छा गर्दछ। यसकारण यहाँहरूले जुन बुलाहटद्वारा यो सेवकाई तपाईँले रोज्नुभयो, छुन्नुभयो र यो सेवकाई गर्छु भनिकन परमेश्वरबाट तपाईँले बोलाहट पाउनु भएको छ भने हामी भन्न चाहन्छौँ कि तपाईँले रोज्नुभएको सेवकाई चाहिँ असल काम हो। यद्यपि अघि हामीले भाइ राजुले भन्दै हुनुहुन्थ्यो, यो दुःख सुरु गर्दै हुनुहुन्छ तपाईँले, अब तपाईँले आँसु बगाउँदै हुनुहुन्छ, हो निश्चय नै हो, तर यो परमेश्वरले तपाईँलाई बोलाहट दिनुभएको सेवकाई हो। हाइएस्ट प्रिभिलेज भन्छ यो चाहिँ, हाइएस्ट प्रिभिलेज भन्छ यो सेवा चाहिँ। त्यस्तो किसिमको सेवकाईको विषयमा हामी पढ्न पाउँछौँ। अर्को चाहिँ नि यो अभिषेकको विषयमा हामीले कुराकानी गर्दाखेरि हामीहरू सेवाको विषयमा हेर्न पाउँछौँ। तपाईँ डाक्टर कहाँ जानुभयो भनेदेखि तपाईँले डाक्टरको सेवा लिनु पर्यो भनेदेखि तपाईँले डाक्टरलाई फिस तिर्नुपर्छ, सर्टेन फिस तिर्नुहुन्छ। अनि तपाईँले आफ्नो शरीरमा भएको शरीरको डायग्नोसिस तपाईँले डक्टरबाट लिनुहुन्छ। अनि डाक्टरको क्लिनिकमा लेखिएको हुन्छ बाहिरपट्टि, हाम्रा सेवाहरू भनेर लेखेको हुन्छ। डाक्टरको क्लिनिकमा लेखिएको हुन्छ हाम्रा सेवाहरू, हाम्रो पिसाब जाँच्ने सेवा, डायबिटिजको सेवकाई, सुगरको सेवकाई, प्रेसरको सेवा भनेर सबैले लेखेर राखिदिएको हुन्छ। अनि उनीहरूले भनेको हाम्रा सेवाहरू, त त्यो सेवा उपलब्ध हुनु हो भने हामीले पैसा तिर्नुपर्छ, पैसा तिर्नु पर्यो अनि सेवा पाउने हो हामीले, होइन? वकिल कहाँ तपाईँले सेवा लिन जानुभयो भने वकिलले पनि त्यही भन्छ। कानुनी परामर्श लिन जाँदै हुनुहुन्छ भने तपाईँले पैसा तिर्नुपर्छ अनि तपाईँले कानुनी सेवा पाउनुहुन्छ। प्रभुको सेवा गर्ने व्यक्ति नि त, प्रभुको सेवा गर्ने व्यक्ति। यस कारण अभिषेक हुने व्यक्तिहरूले आजदेखि तपाईँहरू जसै अभिषेक हुँदै हुनुहुन्छ, तपाईँले पसिना बगाउने काम सुरु गर्दै हुनुहुन्छ, तपाईँले आँसु बगाउने काम सुरु गर्दै हुनुहुन्छ, तपाईँको रुने समय आउँदैछ। यसै कारण परमेश्वरले तपाईँलाई यो सेवा दिनुभएको हो। यसकारण मैले तपाईँहरूको बिचमा आज यो वचनको सेवा गर्दै जाँदाखेरि एउटा खण्ड पढेर म तपाईँहरूलाई एक दुईवटा कुराहरू बताउन चाहन्छु। दोस्रो तिमोथीको पुस्तक त्यसको 2 अध्याय अनि त्यसको हामी धेर लामो पढ्न चाहन्न। 2 अध्यायको 1 पददेखि लिएर म 7 पदसम्म पढ्न चाहन्छु। दोस्रो तिमोथी 2 अध्याय 1 पददेखि 7 पदसम्म पावलले तिमोथीलाई लेखेको पत्र। यसकारण तिमी बालक, मेरो बालक, ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूमा असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्मलिँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा को नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्दैछु विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तपाईँलाई समशक्ति देऊन्। 6वटा विषयहरू यहाँ अझ मैले दुईवटा थपिदिएको छु, त्यहाँ 7वटा। पहिलो चाहिँ नि विश्वासयोग्य। तपाईँले पद 2 हेर्नुभयो भने विश्वासयोग्य अगुवा, विश्वासयोग्य पास्टर, विश्वासयोग्य डिकन र डिकनको श्रीमतीहरू अथवा अगुवाको श्रीमतीहरू। विश्वासयोग्य। अब यो विश्वासयोग्यको विषयमा धेरै कुराहरू भन्न सक्छौँ, तर हामी अहिले ती सबै एक एकवटा विषयमा हामी जान सक्दैनौँ समयको कारणले। तर तपाईँको विश्वासयोग्यता, तपाईँलाई मण्डलीले के कुरा सुम्पिँदैछ अब भोलिदेखि सेवकाईको लागि, तपाईँको फेथफुलनेस त्यहाँ देखिनु पर्यो। यदि डिकनको सेवकाई पास्टरलाई दिँदै हुनुहुन्छ जिम्मेवारी अथवा एल्डरलाई दिँदै हुनुहुन्छ भने एल्डरले र पास्टरले भन्दैन म पास्टर हो, म एल्डर हो। मेज टेबलको सेवा चाहिँ डिकनले गर्छ। तपाईँ फेथफुल हुनु पर्यो, सिकारु होइन, विश्वासयोग्य, सिकाउन सक्ने। ड्राइभिङ लाइसेन्स लिनुभन्दा अगाडि मैले राम्रो ड्राइभिङ गर्न सकेन, सिकारु हो भने म दुर्घटनामा पर्छु। दुर्घटनामा पऱ्यो भने अर्को समस्या हुन्छ। सिकारुले कहिले पनि असल सेवा दिन सक्दैन। दोस्रो कुरो सिपाही, सोल्जर लेखिएको छ, कष्ट सहने, अरू धन्दामा अल्मलिँदैन, सेवक संसारका धन्दासँग अल्मलिनु हुँदैन। अल्मलाउने कुराहरू के के हुन् हाम्रो अगुवापनमा, सेवकाईमा पन्साउनु पर्यो। लोभ लाग्ने कुराहरू, धन सम्पत्तिको लोभहरू होला, पापसँग होला, अनियमित कुराहरू होला। यति मात्रै होइन, सिपाहीले आफूलाई सेनाको अधीनमा राख्दछ। सेना प्रमुखलाई खुसी तुल्याउने उसको उद्देश्य हुन्छ। इच्छा लागेर होइन, इच्छा नलागेर पनि उसको नियममा ऊ बस्नु पर्दछ। पावलको कष्टहरूको विषयमा हामी पढ्न पाउँछौँ। अगुवा एउटा सिपाही जस्तै हो, अनुशासित, आफ्नो कप्तानको अधीनमा, र कप्तानले जे भन्छ त्यसैको लागि हामी समर्पित छौँ। नेपाल आर्मी भन्नुहोस्, प्रहरी भन्नुहोस्, यसको हरेक ऱ्याङ्क हुन्छ, जुन ऱ्याङ्कमा सिपाही उनीहरूको अधीनमा बसेको हुन्छ। पावलले तिमोथीलाई अगुवाको विषयमा यो शिक्षा दिनुहुँदछ। तेस्रो कुरो खेलाडीको विषयमा भनिएको छ। सेवक, खेलाडी, सेवक बेसरी व्यायाम गर्नुपर्छ, बेसरी व्यायाम गर्नुपर्छ, अनुशासनमा बस्न कसरत गर्नु पर्यो, हैन? कसरत नगरे त के खेल जित्ला र? फुटबल हेर्नु भएको छ तपाईँहरूले, हैन? सेवक खेलाडी जस्तै हो, नियममा चल्नु पर्यो, परिश्रमी हुनु पर्यो, अनुशासित हुनु पर्यो। अनि पावलले तिमोथीलाई भन्छ, अनि तिमीले जीवनको मुकुट पाउनेछौ। छोटकरीमा जाँदैछु। चौथो चाहिँ नि सेवक परिश्रम गर्ने किसान जस्तै हो। पद 6 लेखिएको छ, फसलको लागि रात दिन खट्छ।
पानी झरी पनि भन्दैन, बिहान बेलुकी पनि भन्दैन। परिश्रम गर्ने किसान। भोलि पानी परिरहेछ, आज पानी परिरहेछ, झरी छ, आज नगरौँ, रोप्नु नरोपौँ, पानी नहालौँ भन्दैन। फल फलाउने किसान। सेवकलाई पावलले तिमोथीलाई एउटा किसानको उपमा पनि दिनुहुँदछ। पाँचौँ कुरो, वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार, अङ्ग्रेजी वर्कम्यान लेखिएको छ। काम गर्दा दोष नपाउने, दोष त दिन्छन् नै। यो गएको 2-3 महिनामा मैले धेरै दोष खाएको छु मण्डलीमा। मण्डली बगाएर लगेपछि कहाँ खोलामा लगेर बनाएछ, खाइस् तैँले भनेर मण्डलीकै मान्छेले सबै बोक्या छ। मैले यति बोक्या छ, यो भारी भएर यति भारी भयो, बोक्ने करै लाग्यो नि। अब त्यसको उत्तरै छैन, रियाक्ट नै गर्न सकेन मैले। दोष बोक्नु पर्यो, सहनु पर्यो। अब बाइबलले भन्दछ अगुवामा कुनै दोष भेटिनु हुँदैन, दोष लगाउने ठाउँ हुनु हुँदैन भन्छ। तर पनि हामी संसारमा छौँ भने हामीलाई मानिसले दोष लाउँछन् नै। कामदार भनेको चाहिँ परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्ने पनि रहेछ। परमेश्वरको वचनलाई प्रचार गर्दा, शिक्षा दिँदाखेरि साँचो सिद्धान्त सिकाउने, नक्कली होइन। धेरै मानिसहरूले, धेरै पास्टरहरूले यो गुगलमा गएर वचन निकाल्छ, युट्युबमा गएर अरूको नक्कल गर्छ। आफै वचन प्रचार गर्नलाई आफैले परिश्रम गर्नु पर्यो, आफैले अध्ययन गर्नु पर्यो। अब तपाईँहरूको आजसम्म तपाईँहरूको बाइबल पढ्ने, प्रार्थना गर्ने समय एउटा सर्टेन समय थियो भने आज तपाईँहरू अभिषेक भइसकेपछि भोलिदेखि तपाईँको दैनिक तालिकामा फेरबदल ल्याउनु पर्यो। बिहान तपाईँ 4 बजे 5 बजे उठेर बाइबल पढ्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ भने हुनसक्छ भोलिदेखि तपाईँ त्योभन्दा बढी समय प्रार्थनामा जानुपर्ने हुन्छ होला। तपाईँले एक अध्याय आज बाइबल पढ्दै हुनुहुन्थ्यो भने तपाईँले बाइबल पढ्ने मात्रै होइन, तर बाइबल अध्ययन गर्ने अभ्यास गर्नुपर्छ होला। असल कामदार परमेश्वरले सेवकको विषयमा बताउनुहुन्छ। छैटौँ कुरो आदरको भाँडो भनिएको छ। परमेश्वरले प्रयोग गर्ने भाँडो होइन, मैलो भाँडोलाई परमेश्वरले प्रयोग गर्नुहुन्न। तपाईँ र मेरो जीवन परमेश्वरको लागि चोख्याइएको जीवन, पवित्र, पवित्र बोलीचाली, पवित्र व्यवहार, पवित्र सेवा दिनलाई। अर्को कुरो प्रभुको सेवक भनेर लेखिएको छ। प्रभुको सेवक चाहिँ गोठालो, जसले झगडा गर्दैन, दयालु हुन्छ, सहनशील हुन्छ। परमेश्वरले त्यसैलाई नै त्यो सेवा दिनुहुन्छ। पुरानो करारमा राजाको सेवा र नयाँ करारमा येशू ख्रीष्टको मण्डलीको अथवा पास्टर बिशपको सेवा चाहिँ फरक विषय हो। पास्टर एल्डरको आत्मिकी सेवकाई चाहिँ एकदमै नितान्तै आवश्यक छ। यो चाहिँ नयाँ करारले अगुवाहरूको लागि माग गरेको कुरो हो। नयाँ करारको मण्डली चाहिँ यस कारणले हामीहरूको लागि यो प्रिभिलेज हो। यस कारणले हामीहरूको अगुवापनमा हामीले सेवा दिने चाहिँ यो हाइएस्ट प्रिभिलेज भन्छ, यो चाहिँ उच्च स्तरको सेवकाई भन्छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ प्रभुको रगतले किनिएको मानिसहरूको सेवा हो। यो चाहिँ संसारमा भएको अरू मानिसहरूको सेवा, गरिब दुखीहरूको सेवकाई गरेको जस्तो, गरिब दुखीलाई खुवाएको सेवकाई, लुगाफाटा दिएको सेवकाई भन्दा अझ उच्च सेवकाईको रूपमा हामीले मण्डलीलाई हेर्छौँ। मण्डलीलाई दिने शिक्षा, मण्डलीलाई दिने अनुशासन, मण्डलीलाई दिने प्रेम, प्रार्थना, बाइबल शिक्षा, हरेक हरेक कुराहरूमा। यसै कारण गर्दाखेरि आज अगुवाहरू जो अभिषेक हुँदै हुनुहुन्छ, तपाईँले एउटा उच्च आत्मिक स्तरको सेवकाई तपाईँले प्रयोग अब लाँदै हुनुहुन्छ। तपाईँले यो चाहिँ आत्मिक उच्च सेवकाई हो।
तिमोथीको पुस्तक हजुरले फेरि पढ्नु होला, पहिला तिमोथी 3 अध्याय अन्त धेरै योग्यताहरूको विषयमा लेखिएको छ। अनि तीनवटा योग्यता चाहिँ धेरै नै महत्त्वपूर्ण छ। 3 अध्यायमा अघि नै हामीले पढ्दै थियौँ। परिवार, परिवारमा तपाईँको श्रीमती, तपाईँको छोराछोरी र त्यसपछि तपाईँको मण्डली। त्यसकारण बाइबलले पावलले तिमोथीलाई लेख्दाखेरि चाहिँ यो अगुवाहरूको योग्यतामा चाहिँ परिवार चलाउन सक्ने, एउटै स्त्रीको पति, श्रीमती, नानीहरूसँगको एउटा सानो सेवकाई परमेश्वरले दिनुहुन्छ, दिनुभएको छ। त्यो चाहिँ सानो सेवकाईमा यो अगुवा सफल हुन्छ कि हुँदैन जाँच्नको लागि। त्यसकारण तपाईँको आफ्नो व्यक्तिगत परिवार, श्रीमान श्रीमती, नानीहरू, छोराछोरीहरूसँगको सङ्गति, सँगको तपाईँको सेवा चाहिँ पहिलो खुड्किलो, प्राथमिक शिक्षा भने जस्तै नै त्यहाँ तपाईँ सफल हुनुभयो अनि परमेश्वर तपाईँलाई मण्डली दिनुहुन्छ, यति धेरै मण्डली दिनुहुन्छ, होइन? पास्टरले प्रचार गर्दा गर्दै मण्डलीमा धर्मी, बाहिर मानिसको अगाडि धेरै धर्मी, लामो पोसाक लगाउने, सबैको अगाडि धर्मी देखिने एउटा पास्टरले प्रचार गर्दै हुनुहुन्थ्यो। प्रचार गर्दै गर्दाखेरि एकजना बुढी आमाले सबै घरको दसनादेखि लिएर हरेक कुरो बोकेर यहाँ ल्याइदिनुहुन्छ। सबैजना छक्कै पर्छन्, आफ्नै श्रीमती। अनि प्रचार गर्दै गरेको पास्टरलाई भन्छ, तिमीलाई यही ठिक छ, यही तपाईँलाई मनपर्छ, यही नै आजदेखि ओछ्यान लगाएर सुत्नु होला, घर नआउनु होला, किनकि घरमा आउने बित्तिकै तपाईँको रूपै फरक हुन्छ त। यहाँ कस्तो राम्रो रूप तपाईँको, आहा, रातो कार्पेटमा उभिनु भएको छ, माइकमा उभिनु भएको छ तपाईँ, यही ठिक छ तपाईँलाई, यही बस्नुहोस्। ल मैले दसना पनि ल्याइदिएछ, सिरक पनि ल्याइदिएछ। परिवार तपाईँले सञ्चालन गर्दा सफल हुनुभयो, तपाईँलाई परमेश्वरले एउटा मण्डलीको असल सेवक बनाउन सक्नुहुन्छ। तिमीहरूको रेखदेखमा रहेको बगालको हेरचाह गर्ने पत्रुसको पुस्तकमा लेखेको छ, पहिला पत्रुस 5 अध्यायमा, करले होइन, कसैले तपाईँहरूलाई अभिषेक हुनैपर्छ हुनैपर्छ, मैले पनि मण्डलीमा दुई तिनजनाले भन्दै थिएँ, होइन रहेछ त। अघि हामीले रोमीको पुस्तकमा भने जस्तै नै परमेश्वरको बुलाहट, एन्टियोक मण्डलीले प्रार्थना गरे, पवित्र आत्माले बोलाउनु भयो अनि बर्नबासलाई परमेश्वरको कामको लागि अलग गरे। करले होइन, स्वइच्छाले। तपाईँहरू स्वइच्छाले आउँदै हुनुहुन्छ, तपाईँहरू स्वइच्छाले आउँदै हुनुहुन्छ। पास्टर गब्रिएलले हुनुपर्छ भन्दै हुनुहुन्छ। गब्रिएल भाइ एकछिन तपाईँ बाहिर जानु, म सोध्छु के के भने। स्वइच्छाले, धनको लोभले होइन, धनको लोभले सेवा नगरौँ। पैसा दिन्छ मण्डलीले म सेवा गर्छु, होइन, म सेवा गर्छु किनकि म परमेश्वरलाई प्रेम गर्छु। आमेन। म परमेश्वरलाई प्रेम गर्छु, परमेश्वर मलाई किन्नु भएको, परमेश्वर मलाई सेवा दिनु, यो उच्च सेवकाई, यो सेवकाई गर्न म गर्व गर्छु। क्वालिफिकेसन त यति मात्रै हो। डक्टरको क्वालिफिकेसन 7 वर्ष 10 वर्ष पढ्नुपर्छ, दसौँ लाख खर्च गर्नुपर्छ। इन्जिनियरको क्वालिफिकेसन 12 वर्ष लगाएर पढ्नुपर्छ, 12 लाखभन्दा बढी खर्च गर्नुपर्छ। परमेश्वरले तपाईँ मलाई दिनुभएको सेवकाईको योग्यता एकदमै साधारण छ तर गम्भीर छ। यसलाई गम्भीरता रूपमा लिनुभयो भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अधिकार जमाएर होइन, आजदेखि म अगुवा भएँ, अब हिजोसम्म मैले जुत्ता मिलाउँदै थिएँ भने आज जुत्ता मिलाउँदिनँ, होइन। हिजोसम्म टोइलेट सफा गर्दै थियो भने आज म अगुवा हो, मैले टोइलेट सफा गर्नु मलाई सुहाउँदैन। मिल्ला? मिल्ला कि नमिल्ला? मिल्दैन? ल, पास्टर गब्रिएल हेर्नुहोस् है, मिल्दैन भने चाहिँ तपाईँले भोलि तपाईँले हेर्नु होला। बगालको उदाहरण हुने, दोषरहित चरित्र, विश्वासी, झगडालु होइन, अतिथि सत्कार गर्न सक्ने। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, घर राम्ररी चलाउन सक्ने, घर राम्ररी चलाउन सक्ने। तिनवटा कुरा तपाईँले याद गर्नुहोला, नैतिक योग्यता, प्रतिष्ठा, रिपुटेसन अनि मिनिस्ट्री एबिलिटी, सेवकाईको दक्षता। तपाईँलाई थाहा छ प्रेरित 6 अध्यायमा जब 7 जनाको भर्ना भयो, त्यति बेला प्राचीन मण्डलीले यी 7 जना व्यक्तिहरूलाई भर्ना गर्नुभन्दा अगाडि दुईवटा क्वालिफिकेसन माग गरेको थियो, दुईटा मात्रै। के के थियो त्यो? के के थियो? पवित्र आत्माले भरिएका र अर्को आदर पाएका। पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका व्यक्तिहरू। यो नै हो परमेश्वरले हामीलाई दिनुहुने योग्यता चाहिँ त्यही नै हो। भन्नुपर्ने कुराहरू धेरै थियो, तर पनि म अहिले भन्न सक्दिनँ। यसकारण प्रियहरू, अगुवाहरू, जतिजना तपाईँहरू अभिषेक हुँदै हुनुहुन्छ, शासक शासन गर्छ, सेवक सेवा गर्नुहुन्छ। सेवक झुक्छ, पाउको सेवा गर्छ, शासक सधैँ ठाडो हुन्छ अनि उसले आदेशको सेवा गर्दछ, आदेश चलाउँदछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, if you want to lead on the highest level, be willing to serve on the lowest. यदि तपाईँ उच्च सेवकाई गर्न चाहनुहुन्छ, मेरो सेवकाई चाहिँ उच्च सेवकाई मानिसलाई म देखाउन चाहन्छु भनेर तपाईँलाई लाग्छ भनेदेखि तपाईँ निज सेवा गर्नलाई पनि तपाईँ तयार हुनुपर्यो। निज सेवकाई, त्यसको लागि पनि तपाईँ तयार हुनुपर्यो। पारिश्रमिक पाउँछौँ र सेवा गर्छौँ होइन, परमेश्वरलाई प्रेम गर्छौँ, त्यसै कारण म परमेश्वरको सेवा गर्छु। मदर तेरेसाले यसरी भन्नुहुन्छ, मेरो काममा म सारा संसारको हुँ, तर मेरो हृदय चाहिँ म ख्रिस्टको हुँ। ख्रिस्ट यहाँ हुनुहुन्छ, यसै कारण हामी सेवा गर्न चाहन्छौँ। कसैले भने जस्तो नि ख्रिस्ट चाहिँ हामीहरूको भित्रको राजगतिमा शासन गर्ने व्यक्ति रे, थ्रोन चाहिँ यहाँ छ अरे, राजगद्दी। त्यसै नि यहाँ यदि मेरो ख्रिस्ट राज्य गद्दीमा शासन गर्नुहुन्छ भने ममा भएको म भन्ने कुराहरू, म सेल्फिस, लोभ, लालच, घमण्ड, अहङ्कार चाहिँ हामी क्रुसलाई दिन्छौँ, क्रुसमा राख्न चाहन्छौँ। त्यो सेवकाई परमेश्वरले हामीबाट माग गर्नुहुन्छ। प्रभु येशूले भन्नुभयो, म सेवा पाउन होइन तर सेवा गर्न आएको। पावलले कोरिन्थीको मण्डली लेख्नुहुन्छ, कारिन्दाहरूमा नै मानिसहरू विश्वासयोग्य भेटिएको होस्। कारिन्दाहरू नोकर, सानोभन्दा सानो सेवा गर्ने नोकर। अनि एउटा घरमा पास्टरले वचन प्रचार गरिसकेपछि घरमा आएपछि चाहिँ नि एकजना छोरोले बाउलाई सोध्छ, आज मण्डलीमा प्रचार गर्ने पास्टरलाई मण्डलीले पैसा दिन्छ कि दिँदैन भनेर सोध्छ बाउआमालाई। अनि बाउआमाले के भने, किन तँलाई किन चाहियो? होइन, मलाई त्यो आज उहाँको वचन सुन्दाखेरि त्यस्तै लाग्यो न। अनि त्यो छोरोले भन्छ, अर्को हप्ता मण्डलीमा जाँदाखेरि उसले बाउलाई 100 रुपियाँ माग्छ। अनि 100 रुपियाँ मागेर मण्डली जान्छ। अनि अर्को हप्ता मण्डलीमा त्यही पास्टरले प्रचार सिद्धिन्छ। अनि प्रचार सिद्धिएपछि ऊ दौडेर गएर पास्टरलाई भेट्छ। अनि पास्टरले भन्छ, पास्टर, आज मैले बाउलाई मागेर ल्याएको पैसा दिन्छु। पास्टर छक्कै पर्छ, किन मलाई किन चाहियो पैसा, मलाई पैसा चाहिँदैन, कसले भनेर दिएको तिमीलाई पैसा भने? पास्टर एकदमै अचम्भित हुन्छ। अनि मलाई मेरो आमा बाबुले भन्नुहुन्थ्यो, तपाईँ एउटा गरिब पास्टर हुनुहुँदो रहेछ, गरिब पास्टर हुनुहुँदो रहेछ। पास्टरको सेवकाई चाहिँ दुःख कष्टले पनि अगुवाहरूले छोड्दैन, सतावटले छोड्दैन। समय छैन मेरो, एउटा भन्न मन लागेको कुरो थियो होइन। परमेश्वरप्रति, मण्डलीप्रति आफू सब वफादारी हुनु पर्यो। परमेश्वरको मण्डली सेवकाई विश्वासीहरूको लागि पनि छ। विश्वासीहरूले आज अभिषेक हुन गइराखेको अगुवाहरूको लागि प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, सेवकाईमा आशिष मागिदिनु पर्यो, विश्वासीहरू नियमित सेवकाईमा आइदिनु पर्यो। तिमोथीको पुस्तक भन्छ, सेवा गर्ने व्यक्ति दोहोरो आदरको योग्य भन्छ। एउटा तपाईँहरूलाई शिक्षा दिने, सेवा दिने हो यो, अर्को सेवा गरे बापत उनीहरूले तनखा पनि पाउने कुराहरू हो। दाइँ गर्ने गोरुलाई महला नलगाऊ। विश्वासीहरूले नियमित रूपमा मण्डली सेवा सङ्गतिमा भाग लिने, दशांश भेटीमा असल भण्डारीपन अभ्यास गर्ने, अगुवाहरूको अधीनतामा रहने, एकअर्कामा प्रेममा रहने, सुसमाचार र चेलापनमा विश्वासीहरूको ठुलो भूमिका रहनेछ। गरिब दुखी र विधवाहरूको सेवा गर्ने, शिक्षाको जाँच गर्ने, शिक्षाको जाँच गर्ने। र त्यति मात्र होइन, अभिषिक्त जनलाई कसैले पनि नछोएको होस्। मण्डली चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। जोन स्टट भन्ने एउटा व्यक्तिले यसरी भन्नुहुन्छ, Authority of a leader leads not a power. शक्तिले कहिले पनि अगुवाले शासन गर्दैन अथवा अगुवाई गर्दैन। शक्ति प्रयोग गरेर, जसरी हामी राजनीतिक नेताहरूलाई देख्दछौँ, पैसाको शक्ति, शासनको शक्ति, पदको शक्तिले जनतालाई दबाइराखेको हुन्छ, दबाइराखेको हुन्छ। सधैँ जनता तल हुन्छ, शासक माथि हुन्छ। प्रियहरू, मण्डली हुँदैन त्यस्तो। मण्डली अगुवाहरू तल हुन्छ, निचमा हुन्छ, विश्वासीहरूलाई हामी उच्च स्थानमा राख्न चाहन्छौँ। विश्वासीहरूको आत्मिक स्तरलाई माथि हामी देख्न चाहन्छौँ। विश्वासीहरूको प्रार्थनाको जीवन माथि हुन गएको होस्। विश्वासीहरूको बाइबल पढ्ने, अध्ययन गर्ने जीवन माथि उच्च गइसकेको छ। त्यसको लागि अगुवाले परिश्रम गर्नु पर्यो, घर भिजिट गर्नु पर्यो, घर घरमा गएर प्रार्थना गर्नु पर्यो। मेरो मण्डलीमा एउटा एल्डर अभिषेक भन्नुभयो, अनि एल्डर अभिषेक भएर जोसमा उसले यसरी बताइदिइहाल्नु भयो मण्डलीलाई, अब म मण्डलीको एल्डर भएँ, अब म तपाईँहरूको लागि सेवकाईमा छु, रातको 12 बजेले मलाई फोन गर्नुहोस् भनेर भनेछ। सिद्धिहाल्यो कार्यक्रम। अनि एउटा बहिनीले टेस्ट गरेछ। उसले के टेस्ट गरेछ भने 12 बजी त होइन, 11:30तिर चाहिँ फोन गर्छु भनेर नै मनमा लागेछ उसले। नभन्दै उसले 11 बजे फोन गरेछ, फोन स्विच अफ रहेछ। शनिबार आएपछि बेसकन उसले त्यो एल्डरलाई गाली गर्यो, तपाईँले अस्ति के बोल्नु भएको थियो पुलपिटबाट? यस कारणले गर्दा हाम्रो सेवकाई चाहिँ शक्तिमा होइन, हामी शासन गर्नेहरू होइन, हामी सेवा गर्नेहरू हो। हामी पद बोक्नेहरू होइनौँ प्रियहरू हो, हामी पाउँ धुने मानिसहरू हौँ, पाउँ धुने मानिसहरू। प्रख्यात प्रचारक बिली ग्रामले यसरी भन्नुहुन्छ, I have to go to God in prayer with आँसुमा। म प्रभुका सधैँ जान्छु हरेक बिहान, माग्नलाई होइन, आँसुमा। मेरो आँखामा जहिले पनि आँसु हुन्छ, जहाँ म मानिसहरूको लागि धेरै प्रार्थना गर्छु र धेरै सेवा गर्छु। हैन?
भारतको धनाढ्य एउटा टाटा कम्पनीको मालिकले यसरी भन्नुहुन्छ, उसलाई सोच तपाईँ धनाढ्य व्यक्ति, यति धनाढ्य व्यक्ति कसरी हो? अनि उसले के भन्छ, मान्छे जति उचाइमा पुगे पनि उसको पाइला चाहिँ नि भुइँमै हुन्छ अरे क्या। त्यस कारण हामी अगुवाहरू भन्छौँ, कतिपल्ट हामीलाई घमण्ड पनि लाग्छ, घमण्ड पनि हो, अगुवाको सेवा गर्नु पाउनु घमण्ड हो, यो एउटा प्रिभिलेज हो, यो उच्च स्तरको सेवा हो, यो राजाको सेवा हो, होइन? त्यस कारणले गर्दाखेरि यो सेवकाईमा हामीलाई परमेश्वरले बोलाउनु भएछ, नम्र सेवकाई। नेल्सन मण्डेला जेलमा बसेर फर्केर आए पनि एक दिन उसले एउटा जेलरलाई चिया पसलमा भेट्छ अनि उसले भेट्छ, तेरो शत्रु हो यो, तेरो शत्रु हो यो। मण्डेलाले भन्दैन मेरो शत्रु, ऊ उठेर गएर त्यो जेलरसँग गइकन चिया खान्छ। हाम्रो शत्रु छैन र? भोलि भोलि तपाईँहरू अगुवा भएपछि तपाईँको शत्रुहरू हुन्छ है, तपाईँलाई विरोध गर्नेहरू हुन्छ है, तपाईँको विषयमा कुरा काट्ने मान्छेहरू हुन्छ है, तपाईँको अगाडि होइन पछाडि बसेर कुरा काट्नेहरू हुन्छ नि। शङ्कै नगर्नुहोस्, यो हुन्छै हुन्छ। तपाईँ अन्तमा म शेष गर्न चाहन्छु, मेरो समय सिद्धियो। आदरणीय अभिषेक त उम्मेदवारहरू शपथ ग्रहण गर्दै हुनुहुन्छ केही समयपछि। यो शपथ ग्रहण चाहिँ नि प्रभुसँग तपाईँले गर्दै हुनुहुन्छ है। यो चाहिँ मसँग, हामी आदरणीय पास्टरहरूसँग होइन, यो चाहिँ हजुरहरूले परमेश्वरसँग शपथ ग्रहण गर्दै हुनुहुन्छ। तपाईँ आदरणीय अगुवाहरू आज, उम्मेदवारहरू आज तपाईँ उच्च बोलाहटको निम्ति तयारी हुँदै हुनुहुन्छ। तपाईँ अब ठुलो मैदानमा जाँदै हुनुहुन्छ, ठुलो रङ्गशालामा तपाईँ जाँदै हुनुहुन्छ, अब भिडमा पस्दै हुनुहुन्छ, तपाईँ हजारौँ मानिसको भिडमा पस्दै हुनुहुन्छ तपाईँ। र तपाईँले यीशु ख्रीष्टको दास भइकन जानु पर्यो, परमेश्वरको घराना निर्माण गर्नलाई जाँदै हुनुहुन्छ। तपाईँ यो संसारमा, यो पृथ्वीमा मण्डली छौन्जेल तपाईँले राजाको एउटा दूत बोकेर, राजदूत भएर तपाईँ त्यो रङ्गशालामा पस्दै हुनुहुन्छ, त्यो भिडमा तपाईँ जाँदै हुनुहुन्छ। तपाईँ मण्डली निर्माण गर्ने व्यक्तित्वमा तपाईँ सहमति हुँदै हुनुहुन्छ। प्रभुले तपाईँलाई चुन्नुभएको छ। अन्तमा जोन नक्सले भन्नुहुन्छ, उहाँलाई जब परमेश्वरले बोलाउनु भयो अनि उहाँलाई प्रभुले बोलाउनु हुँदाखेरि उहाँको आँखामा आँसु थियो, उहाँको आँखामा आँसु थियो। आँसु बगाइकन उसले प्रभुलाई भने अरे, म अयोग्य दास हुँ। स्कटल्यान्डलाई उसले जित्यो, तर अझ पनि उसले भन्दै थियो, म अयोग्य एउटा दास हुँ। यो परमेश्वरको बोलाहट हो, परमेश्वरको सेवा हो यो। अनि परमेश्वरले तपाईँहरूलाई यो अहिलेको अभिषेकमा प्रशस्तै आशिष दिएको होस्। र म एक दुईवटा कुराहरू अहिले म सोध्नेछु हजुरहरूलाई, र त्यसपछि हामी प्रार्थना गर्नेछौँ, र प्रार्थना गरेर त्यसपछि हामी तपाईँहरूलाई आशीर्वाद दिनेछौँ। हुन्छ? हुन्छ, अहिले हामीहरू यो अभिषेकको काममा जाँदैछौँ र सबभन्दा पहिले आजको सहायक पास्टर भरत र कल्पना अधिकारी कृपया अगाडि आएर उभिनुहोला। भरत, कल्पना अधिकारी, सहायक पास्टर, त्यसपछि उभिनुहोला सहायक पास्टर। उहाँ चाहिँ भरत र कल्पना अधिकारी, सहायक पास्टर र गुरुआमा। दोस्रोमा एज्रा गोपाल ढुङ्गेल एल्डर, हजुरको जहान अगाडि आउनुभयो हुन्थ्यो, यता अगाडि साइडमा बस्दिनु होला।
साइडमा बस्दिनु होला। तेस्रोमा जोसेफ आरती छेत्री अधिकारी, युथ पास्टर र आराधना अगुवा, कृपया अगाडि आइदिनुहोस्। चौथोमा सोनाम शेर्पा र मुगा शेर्पा, डिकन एन्ड डिकनेस। सोनाम शेर्पा, मुगा शेर्पा, डिकन एन्ड डिकनेस। र त्यसपछि अगुवाहरू राजमती महर्जन ठकुरी, हजुरको श्रीमान हुनुहुन्छ यहाँ? कहाँ हुनुहुन्छ? यहाँ अगाडि आउनु है। कर्नेलियस बस्याल, कर्नेलियस बस्यालको परिवार पनि त्यहाँ खाली बेन्चमा अगाडि आइदिनु हुन सक्नुहुन्छ है। मोजेस राई, जनक राई, जनक राई र दानियल सञ्जीव तामाङ, दानियल सञ्जीव तामाङ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, यति नै हो पास्टर गब्रियल, यति नै हो। हुन्छ। अभिषेक चाहिँ परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ। अभिषेक तपाईँहरूलाई परमेश्वरले बोलाहट दिनुभएको भन्ने कुरामा तपाईँहरू निश्चित हुनुहुन्छ। र पुरानो करारको समयमा पुजारी, राजा तथा कहिलेकाहीँ अगमवक्ताहरूलाई उनीहरूको पदमा नियुक्ति गर्दा अभिषेक गर्ने धार्मिक चलन थियो।